हेर्न दम छ? हँ, युवराज सफल कहाँबाट परिचालित भनी देखाइदिउँ, खोलेर देखाइदिन्छु नि फेरि। विचार गर है, विचार गर, कहाँबाट परिचालित हो खोलेर देखाइदिन्छु नि फेरि म। गाइजहरू आउनुहोस्, फटाफटी आउनुहोस्। युवराज सफल नेपाल देश, नेपालको संविधान, नेपालको कानुनबाट परिचालित मान्छे हो। कोही माइकालालले आरोप लगाएर हुन्छ? तेरा बाउले जेल हालिसक्थ्यो युवराज सफल परिचालित भएको भएदेखि, बुझिस् नि? कहाँबाट परिचालित देखाइदिउँ खोलेर, हेर्ने हो, हेर्ने दम छ भने खोलेर देखाइदिन्छ कहाँबाट परिचालित हो, कुरो बुझिस् नि? त्यसैले गर्दाखेरि युवराज सफललाई तथ्यहीन झुटा आरोप लगाएर युवराज सफलका बदनाम गर्ने कोसिस कसैले पनि नगर, बुझिस्? युवराज सफल भनेको चाहिँ देशको पक्षमा, जनताको पक्षमा निरन्तर आवाज उठाउने मान्छे हो। आज पनि भोलि पनि निरन्तर रूपमा युवराज सफल अगाडि बढ्छ। माया गुरुङजी हजुर के छ हजुर, सन्चै हुनुहुन्छ हजुर? ल माया गुरुङजी आउनु भएको छ है गाइजहरू, ल सबैले सपोर्ट गरिदिनु होला गाइजहरू है। युवराज सफललाई जथाभावी भन्दाखेरि के हुन्छ? खुसी हुन्छ? गर, ए केही पनि छैन मलाई, म कसैको प्रशंसामा फस्ने मान्छे होइन, कसैले मलाई फुर्क्यायो भन्दैमा जुरुक्क उचालिने मान्छे होइन। युवराज सफल भनेको निरन्तर रूपमा कानुनी लडाइँ लडिरहेको छ, देशका पक्षमा बोलिरहेको छ। तपाईँहरू ढुक्क आउनुहोस्, युवराज सफलले यो देशको निम्ति काम गर्छ, विधिको शासन, कानुनी राज्यको पक्षमा निरन्तर आवाज उठाइरहेको छ। कोही घन्टे लन्ठे डुकु लन्ठेसँग डराएर हिँड्दैन। तिमीहरू जस्ता खरानी ग्याङहरू, घन्टे अपराध तस्कर माफिया ग्याङसँग युवराज सफल डराएर हिँड्नेवाला होइन। तिमीहरू जस्ता दलाल तस्कर भुइँफुट्टाहरूलाई, सडक छापहरूलाई त्यस्तै पऱ्यो भने सडकबाट सत्ताबाट गार्लाम गुर्लुम तानेर थुतेर तिमीहरूलाई पच्यौत गर्न सक्ने दम दलालसँग छ। त्यति कमजोर नसोचे हुन्छ, त्यति कमजोर नसोचे हुन्छ युवराज सफललाई है। युवराज सफललाई कमजोर सोच्ने दुष्प्रयास नगर घन्टेहरू। तेरा बाउलाई जेल कोच्ने, तेरा बाउको गृहमन्त्री, तेरा बाउको उप प्रधानमन्त्री पद, पार्टी सभापति, संसदीय दलको नेताबाट गलत हत्यारा निकाल्ने मान्छे हो। युवराज सफलले चाह्यो भने जुनसुकै बेलामा सडक छाप बनाइदिन सक्छ। त्यसैले तेरा बाउको पनि बाउ हो, तेरा बाउको पनि बाउलाई रेस्पेक्ट गर, नमस्कार गर, इज्जतसहित बोल। मैले भनिदिएको छु दलालहरू, तस्करहरू, बोको हरामहरू, हरिलठक बलात्कारीका सन्तानहरू, तिमीहरू बोल्छौ भने स्वाभिमान, इज्जत, इमान, जमान र स्वाभिमानपूर्वक बोल। जथाभावी बोलेस् भने घन्टे अपराधी ग्याङहरूको निश्चित दुःखद अन्त्य छ तिमीहरूको। अनि साँच्चै साथी त्यो सायद दाङमा होला, दाङमा एकजना व्यक्तिले एकजना लेडिजलाई चुप्पी देखाएर चाहिँ अभद्र व्यवहार गरे। त्यो व्यक्ति बुझ्दै जाँदा रवि लामिछानेको पार्टनर रहेछ। रवि लामिछानेको पार्टनरले जेनजी आन्दोलनको बेलामा नक्खु कारागारबाट भागेका रहेछन् र लागु पदार्थसहित उनी चाहिँ लागु औषधसहित पक्राउ परेका छन्। रवि लामिछानेको पार्टनरले एकजना महिलालाई तपाईँको चाहिँ कुटपिट गरेर हतियार देखाएर तर्साए। कुरो बुझ्दै जाँदाखेरि म रवि लामिछानेको साथी हो, म चाहिँ जेलबाट सँगै भागेको हो, रवि दाईले मलाई भगाएको हो भनेर बयान दिएछन्। एक घन्टे तेरा बाउको त देखियो हैसियत औकात होइन। हामी राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेलाई फौजदारी कसुरमा अनुसन्धान गर्नु भनेको छ, सुदन गुरुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्नु भनेको छ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुन नपर्ने? तेरा बाउले जे भन्यो त्यही हो नि। तेरीमा सडक छापहरू सिंहदरबार र सर्वोच्चमा आगो लगाएर, सिंहदरबार सर्वोच्चमा आगो लगाएर नेपाली जनतालाई मर्न मार्न बाध्य पारेर अनि तेरा बाउलाई सत्ताको सिंहासनमा राखिदिनु पर्ने, नेपाली जनताहरूले तपाईँको चाहिँ अब सधैँभरि अन्याय सहनु पर्ने। हिजो प्रचण्डले 17,000 मारे भन्नेहरू 76जना जेन्जीहरू मरेको जिम्मा लुसिफरहरूले लिनुपर्छ कि पर्दैन? संसद भवन सर्वोच्च र सर्वोच्च अदालतमा आगो लगाएको जिम्मा लिनुपर्छ कि पर्दैन? लुसिफरहरूलाई यो कुराको चेतना भया मैले भनिदिएको छु। यस्ता लुसिफरहरू विदेशी दलाल अमेरिकी एजेन्टहरू हो। यस्ता अमेरिकी एजेन्ट विदेशी दलालहरूसँग तपाईँहरू होसियार हुनुहोला। म यही कुरा भन्न चाहेको छु। युवराज सफल डराएर थुरुरुरुरु भएर हिँड्ने मान्छे होइन। युवराज सफलले चाहिँ न्यायसङ्गत तरिकाले बोल्छ, अन्यायका विरुद्धमा बोल्छ र जहिले पनि न्यायको पक्षमा पनि बोल्छ। तपाईँ पनि न्यायको पक्षमा बोल्न चाहनुहुन्छ भने युवराज सफललाई सिधै तपाईँले चाहिँ सपोर्ट गर्नुहोला। तर ब्याड कमेन्ट गर्ने पागल भिजिलान्ते बौला कुकुरहरूलाई मेरो हार्दिक नमस्कार छ। तिमीहरू भुसिया कुकुरहरू, तिमीहरू आलु पाँडेहरू, तिमीहरू भिजिलान्ते दलाल तस्कर माफिया बलात्कारीहरूले ब्याड कमेन्ट गरेर यसको बाल पनि हल्लिनेवाला छैन गाइजहरू। यति कुरा विचार गरेर युवराज सफलसँग जथाभावी भन्ने दलालहरू तिमीहरूले नापेश्वर तिमीहरूको केही पनि हुन्न, तिमीहरूको दाल गल्दैन हेर भाइ। बेकारमा चाहिँ तिमीहरूले गरेर तिमीहरू कमेन्ट पढ्ने मान्छे होइन, कसले कमेन्ट पढ्छ तिमीहरूको? तेरा कमेन्ट त भाँडमा जाएगा भाइ, तेरा बाउका कमेन्ट पढ्ने फुर्सद हामीलाई छैन। हामी भनेको चाहिँ अहिले पनि न्यायपूर्ण आन्दोलनमा छौँ, न्यायपूर्ण सङ्घर्षमा छौँ। अन्याय र अत्याचारको विरुद्धमा हामी बुलन्द आवाज उठिरहेका छौँ। तपाईँ पनि अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा निरन्तर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले अवश्य नै युवराज सफललाई सम्पर्क गर्नुहोला। जय देश जय जनता भन्ने हाम्रो भनाइ जारी छ। तपाईँ युवराज सफलको टिकटक लाइभमा हुनुहुन्छ र के छ गाइजहरू तपाईँहरूको भन्नुहोस् के छ, आउनुहोस् फटाफटी आउनुहोस् ल। देश र जनताको लागि नयाँ कुरा के छ, ताजा कुरा के छ है, सबैजनाले युवराज सफललाई सपोर्ट गरिदिनु होला गाइजहरू। यति कुरा भन्न चाहेँ। तपाईँहरू सबैजना आएर अब देश बनाउनलाई सहयोग गर्नुहोस्, देश बनाउनको निम्ति तपाईँहरूले सहयोग गर्नुहोस् गाइजहरू। भ्रष्टाचारका विरुद्धमा, अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनका विरुद्धमा हामी निरन्तर खबरदारी गरिरहेका छौँ र तपाईँ पनि निरन्तर खबरदारी गरिरहेको हुनुपर्छ। मैले तपाईँलाई यो कुरा प्रष्ट रूपमा राखेको छु। दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा बुलन्द आवाज हामीले उठाइरहेका छौँ। आवाज विहीनहरूको आवाज यो छ। सबैजना साथीहरू फटाफटी आउनुहोस्, फटाफटी आउनुहोस् गाइजहरू, दायाँ बायाँ नगरिकन आउनु होला। तपाईँहरू आरामले आउनु होला गाइजहरू है, फटाफटी आउनुहोस् गाइजहरू, फटाफटी। के छ देश र जनताको लागि के छ, हामी अब के गर्न सक्छौँ गाइजहरू? हामी परिवर्तनको निम्ति लडिरहेका छौँ, देशको निम्ति लडिरहेका छौँ। पक्कै पनि हामी निरन्तर रूपमा अब खबरदारी गर्नेछौँ, हामी निरन्तर रूपमा लड्नेछौँ। यो कुरा तपाईँहरूलाई मैले भनिसकेपछि म अहिले भरेपछि फेरि एक घन्टापछि आउने कोसिस गर्नेछु। आए भने आएँ, आएन भने आएन। अहिलेको लागि बिदा दिनुहोस्, नमस्कार।
म किन गर्न सबै कमेन्ट पढिरहेको छु। हाम्रो फोटो चाहिँ किन चेन्ज भएन? भयो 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 भयो, एकछिन एकछिन एकछिन। उहाँलाई चाहिँ कसले चिन्नुहुन्छ त्यो भन्नु त मलाई। अस्ति भर्खरै हाम्रो टेम्पोररी कि पर्मानेन्ट के टेम्पोररी के भन्नुभयो? सागर ढकाल एकजनाले चिन्नुभयो है। अब शहीद दिवस भरे कन्ट्रीमा मनाउनुपर्छ, मनाउनुपर्छ। मेरो भाइ तिमीलाई के भएको यस्तो भनेर तिनचोटि सोधिसक्नु भयो दाजुले। यो चाहिँ जेनजी आन्दोलनको कारण भएको हो होइन। बिदा बढी हुन्छ र 300 जना प्रोग्राम भनेको हाम्रो 200 पनि नपुग्ला भयो, किन यस्तो?